ल आज चाहिँ मेरो भान्जा भान्जीलाई 2083 को चेलीबेटी दर्खाउने कार्यक्रम हुँदैछ हाम्रो। अहिले चाहिँ हामी खाजा खाँदैछौँ हैन। मेरो यो भिडियो चाहिँ हाम्रो यो जिन्दगीको यो अनमोल मायासँगै जिन्दगीको अन्तिम पलसम्म पनि हामीलाई यो भिडियोले कहिल्यै पनि बिर्साउने छैन भन्दै आजको हाम्रो 2083 को ह्याप्पी तिजको ल चेस हानिदिउँ त भान्जी। यता मेरो भान्जी ह्याप्पी तिज।
ह्याप्पी तिज।
सो गाइज, नेपालमा अथवा विश्वभरि रहनुहुने सम्पूर्णलाई हरितालिका तिजको धेरै धेरै शुभकामना। हजुरहरू सबै यसरी तिज मनाउनु होला। दुःख भन्ने कुरो त आफ्नो ठाउँमा छ, दुःखलाई बिर्सेर कहिलेकाहीँ यसरी सुखसँग बस्नुपर्छ क्या गाइज, होइन? कसो भान्जी?
एकदम ठिकमा।
मेरो भान्जीको अब धेरै नबोलाउँ है, मलाई अहिले आँसु आउँछ फेरि है गाइज। ल अघि चाहिँ हजुर सानो ओ गुड, अघि चाहिँ अब खाजा खाइयो। अहिले चाहिँ मेरो भान्जा भान्जीहरूलाई नातिलाई खाना खुलाउने कार्यक्रम होइन हाम्रो। मिठो नमिठो कस्तो भन्छ भान्जी खानु है?
एकदम मिठो। मलाई त करेला पाइस अरू चाहिँदैन।
अब ल
हामीलाई त तिज लाग्यो है।
यो ऊ पनि अलि जम्लो जुम्लो हाले खानु न यो तरकारी, खोइ रसै नहाल्ने। ल एकदम हाम्रो चाहिँ ह्याप्पी मोमेन्ट है आज चाहिँ।
करेलाको चप। आउँछ।
अब हेरौँ यो मोमेन्ट अझ यसरी हामी सँगै बसेर दुःख सुख मिठो नमिठो सँगै खाएको यो दिनहरू भविष्यमा फेरि पनि अब भेट होला भन्ने आशा र अपेक्षाका साथ होइन आजको यो भिडियो मेरो नातिन बाजे भ्लगमा जान्छ। यो चाहिँ फेरि यो जुगौँ जुग रहने गरेर। बाबु मेरो नाति लिएन गुरुङ, नातिहरू त आज त ल चारवटा नाति है यहाँ, 1 2 3 चारवटा नाति, घर दुईवटा नाति।
हजुर भन्नु बाबुलाई।
बा बाजे त यति धनी कि नाति नातिको। सो यस्तो भिडियोहरू बनाइरहँदा चाहिँ मलाई मजा लाग्छ होइन, खुसी लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट दिनु होला। जहाँ हुनुहुन्छ खुसी रहनु होला, स्वस्थ रहनु होला। फेरि भेटौँला अर्को भिडियोमा।